एभ्रिवान, झोडले नमस्ते सेवा सबैलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। हजुरहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, सन्चै छु। र आजको ब्लग के हो भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी आमा छोरी सराङकोटतिर जान लागेको साथीहरू। त्यहाँ चाहिँ श्रीमद् भगवत चाहिँ महायज्ञ हुँदैछ आज अन्तिम दिन। यसो दर्शन गरेर जानु पऱ्यो नि होइन, पोखरा नजिकै भइसकेपछि चाहिँ आजको ब्लगमा के के हुनेछ त्यो सबै देखाउने नै छु भन्दै अब म चाहिँ जाँदैछु नानीलाई लिन। नानीलाई लिइसकेपछि नानी र म चाहिँ उताबाट जान लागेको साथीहरू। के हुन्छ भिडियोमा देख्नु नै हुनेछ है त साथीहरू।
हामी चाहिँ आइसक्यो साथीहरू केबल कारमा। इस ल हामी चढ्दैछौँ। नानी आउनु नआउनु भिडियोमा आउनु अरे नानी चाहिँ। म चाहिँ थर्डचोटि हो, नानी चाहिँ सेकेन्डचोटि।
म त तब भएन होइन।
कता? अच्छा मस्त है ल। नानीलाई चाहिँ बल्ल बल्ल फकाएर लिएर आएको। अनि के अरे यसो केबल कारको टिकट र अनि खाजाको बन्द व्यवस्था गर्छ कि भनेर सबै आइसक्यो। आज लास्ट दिन अरे। अनि 51 फिटको चाहिँ 51 फिटको गणेशको मूर्ति पनि राखेको छ कि साथीहरू। त्यही भएर चाहिँ हेर्न आएको। टिकट काट्ने हेर्दैछ। यो तालै साथीहरू कस्तो राम्रो देखेको यहाँबाट। यो ताल पुरा कोरो कोरो मात्र मान्छेहरू छ। ए नानी गयो है। काले भएर सबैमा त काले गोरे। अफिस पहिला त उताबाट लान्थ्यो, अहिले किन यताबाट डर लाग्दो ठाउँबाट ल्याएको हामीलाई। तर मात्रै जाने है त्यता यताबाट ल्याएको छ अर्कै ठाउँबाट है। हलाक कता ल्याएको झन् यता अर्कै ठाउँबाट ल्यायो त हामीलाई त साथीहरू। अरे कता ल्याएको हो? यिनीहरू चाहिँ ऊ रहेछ के, टिकट नकाटिकन आएको। पास हुनेहरूले चाहिँ कति धेरै छ यता त लाइनहरू। होइन यिनीहरूसँग पऱ्यो सबै हुर्र हुर्र। ओ साथीले छोड्यो भनेर डराएर।
घाम परेको। बाआमै आएर चाहिँ आउनु त बालाई त भेटिनँ, बानी आखान नानी कता हरायो हरायो भन्दै थिएँ, आमा मात्रै भेटेको थिएँ।
केबुल कारमा गएपछि झरेर अनि हिँड्ने हो भन्थे बाबुले।
ए म चाहिँ माथि नै रहेछ डाँडा।
माथि ल्याएर कि यो झरेपछि पनि अझ हिँड्नुपर्छ अरे कि अलिकता।
गाडी पनि आउँदो रहेछ, आउनु त गाडी
आउँछ नि त। यो तलबाट उसमा हिँड्ने मिथ्ल्याङ जाने
वहीँ पुग्छ गाडी। मेथलाङ जाने र यो जोडिने हो क्या?
अँ त्यो रमाइलो रहेछ यो एरिया,
यत्रो यत्रो घर बनाएको क्या है।
रमाइलो लाग्छ मलाई यस्तो डाँडा पाखा गाउँ जन्मेको।
डाँडामा यस्तो दामी घर भएको।
राम्रो राम्रो
Just tell her.
To just get, yeah, just to get her to be quiet.
Just make her happy.
Yeah.
Yeah. Just smile.
आमै आएर चाहिँ आउनु त बाला त भेटिनँ, बानी आखान नानी कता हरायो हरायो भन्दै थियो। आमा मात्रै भेटेको थिएँ।
केबुल कारमा गएपछि झरेर अनि हिँड्ने हो भन्थ्यो कि बाबुआमा।
ए भनेपछि माथि नै मान्छे डाँडा।
माथि ल्याएर कि यो झरेपछि पनि अझ हिँड्नुपर्छ अरे अलिकता।
गाडी पनि आउँदो रहेछ, आउनु त गाडी
आउँछ नि त। यो तलबाट उसमा हिँड्ने मिथ्लेङ जाने
वहीँ पुग्छ गाडी। मेलाङ जाने र यो जोडिने हो क्या?
अँ त्यो रमाइलो रहेछ यो एरिया,
यत्रो यत्रो घर बनाएको क्या।
रमाइलो लाग्छ मलाई यस्तो यस्तो डाँडा पाखाहरू।
डाँडामा यस्तो दामी घर भएको।
गाउँ झन्।
जाने एरिया हो साथीहरू। गणेशको चाहिँ ठुलो मूर्ति राखेको छ नि यहाँ जाने ल है।
मान्छे छन् भइदियो
अहिले हामी चाहिँ ओहो, यहाँ चाहिँ पछि कतिहरू गोराहरू आएको नानी।
अझै।
बाबा सेतै सेतै छ त है। यहाँ गएर खाजा खाने नानी। शिवरात्रिको मेलामा किनेको 2 करोडमा, 2 करोडको चस्मा। हावा लास्टै चल्यो टाउको। बानेको साथीहरू भरेलाई जोगाड गरेको फेरि दुख्छ।
अटल अफिस फोन आएको आइ गयो, त्यो गयो उति बेलै गएको।
हामी आयौँ है, आयौँ साथीहरू। कमल नाइन गौतमले पो रहेछ त परेको त। ओ ल हामी जाऊँ। राम्रो गरेको छ अहिले, राम्रो दामी। यी गणेश त अहिले थपेको पछि
खुलेछ केही
किन नटल गएको भने श्री गणेश भगवान। यसको ड्रोन सर्ट छ हामीसँग, तर यो भर्खरै भर्खरै उ गरेको थियो।
ऊ गर्नु न, टिकटकलाई ठाउँमा खिच्नु तपाईँले, टिकटकलाई ठाउँमा खिच्नु क्या।
अहिले पछि जाने बेला ल। ल यहाँ ओहो पूजा के के गरेको हो यता? खै ए ल यहाँ के पूजा गरेको? होम यहाँ त होम हालेर रहेछ। नारायण जाऊँ न जाऊँ यहाँ एकछिन।
आँखा मान्छे
ए अब यहाँबाट चाहिँ आइज नानी यता पोखरा हेर्ने यहाँबाट चाहिँ साथीहरू। ल ल पोखरा हेरौँ। खै मणिपालै यो एयरपोर्ट। ओहो हामी पनि जानु पर्छ खान
नि भेट जानु त नि।
पोखरा। यता चाहिँ नदीपुरहरू हेम्जा जाने बाटो। यतातिर चाहिँ कहाँ चाहिँ हिमालय छैन आइज यता।
भगवान, यहाँ भ्यू टार्न जाने होइन? यत्रो ठुल्ठुलो अहिलेसम्म भएन। अस्ति नै हामी प्याराग्लाइडिङ गर्न आउँदा बनाउँदै थियो। ल जा, 5 5 छ त सबै। हामी नै अहिले चढाउनु पर्ला हौ त्यहाँ। यस्तो छ है त है। उकालो उकालो कहाँ गएछ लाली गुराँसवाला? नाच्दै रहेछ क्या हो। ओहो आयो।
यसै गरी लागि विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ। यसै क्रममा बालकृष्ण तिमिल्सिना पोखरा 18बाट रु 5500 गर्दछौँ। त्यसै गरी शिव खड्का पोखरा 18 सिस्नेबाट रु 5100
ओहो कति ठुलो
सम्मान गर्नको लागि अनुरोध गर्दछौँ।
ढल्के क्या हो।
यसै गरी गणेश प्रसाद भट्टराई पोखरा 18 ज्यूले रु 5005 प्राप्त गर्नुभएको छ।
यस्तो गरेर
उहाँलाई सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ।
यता पनि जाने। ओहो हो
यसै गरी यो सराङकोट मायाकेलाई
यो ओरिजिनल के?
उज्जवल बनाउनको लागि हाम्रो सराङकोटमा रहेको साराङ खेलले महत्त्वपूर्ण भूमिका खेलेको थियो।
ओहो मुसा पनि खतरा गरेर बस्छ नानी। आमामामा
गत वर्ष मात्र स्थापना भएको यो साराङ खेल संरक्षण समितिले पनि यसका सदस्यहरू खेलाडी मित्रहरूले सहयोग गर्नुभएको छ। रु 16,500 र उहाँहरू प्रत्येक व्यक्तिले दान गर्नुभएको छ। उहाँहरूको म नाम उच्चारण गर्न चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरूलाई मञ्चमा आमन्त्रण पनि गर्दछु।
ए मुसा त यहीँबाट आएको रहेछ।
हरिबहादुर ढकाल 1000,
हिँड नि? किन हो
दामोदर पौडेल 1001, गणेश प्रसाद 500, शुभबहादुर
त्यो शिवमा भन्दा त माथि भन्दा त यहीँ रमाइलो छ नि है छन त है। आमामा
21बाट रु
यहाँ पनि एउटा के रहेछ नि गणेशको मन्दिर।
1115ले पस्नु भएको छ। कृपया उहाँलाई मञ्चमा
ए ब्याक साइडबाट पनि यस्तो रहेछ यता गुम्बा। टावरमा पनि चढे साथीहरू। भ्यू टावर है। आमामामा कस्तो दामी देखेको नि। मोबाइल खस्ला जस्तो लागिसक्यो फेरि अलिकति पो। ड्रोन उडाए जस्तो देखेको छ त्यहाँबाट त। ठे वा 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 आम्मा मोबाइल खस्यो भने ए आमा यहाँ आए त ब्याथा हुँदो रहेछ हौ। यतापट्टि जाऊँ। यहाँ भन्ज्याङ पनि देखेको छ, भन्ज्याङ। ल मुक्तिनाथको जस्तो छ है साथीहरू, मुक्तिनाथ मन्दिरमा। आमामामा दामी छ यी। यहाँबाट यस्तो झरे जस्तो छ है, यहाँ माथिकोबाट यस्तो छ, यस्तो दामी छ ल। यस्तो मन पर्यो मलाई त यो त जिना। ला ए कसरी
यहाँ बस्नु यो त के हो गणेश निकालेको नाइ नि, अब के काम छ।
आउँछ होला र? अरे अब बिस्तारै बिस्तारै ओह्रालो झर्न लागेको है हामी साथीहरू। ल त्यो यस्तो हाल्ने ठाउँ खै के हुन पनि हो। भोक्ला भने नि त कस्न नाच्न जाने छ। यहाँ अझै सबै के के दिन्छ के यस्तो प्रमाणपत्रहरू। खै त कस्तो छ नानी? यता हेर्न जाने आइज न। भगत ज्ञान महायज्ञतिर छिर्यौँ है हामी। ल कति धेरै मान्छे छन्। ए
भोलेनाथ भस्म भइहाल्यो भने ती अति सुन्दरी पार्वती मेरी पटरानी बन्नेछिन्। अब मेरो यो हात स्वयं भोलेनाथको शिरमाथि राख्नेछु।
यसलाई भनिन्छ भन्ज्याङ भिलेज है त्यो साथीहरू। ल मिठो मिठो यहाँ खाजा भुजा पाउँछ। ओहो जिना त गुराँस, ओ तल दामी फुले। ए हाम्रो यहाँ ड्रोन सट पनि छ साथीहरू, यसो सर्च गरेर हेरिदिनु होला। कस्तो राम्रो फुले है। ओहो है।
हाम्रो यति ठाउँमा चाहिँ न केबल कार न के न के है। एउटा त्यो एउटा डिल चाहिँ कहाँबाट आएको छ?
हेरेर नि चित्त बुझाउने नि अब यतिको भइसी।
हेरेरै चित्त बुझाउने भने अब त्यही पनि यहाँतिर भए त हेरौँला दिनका दिन भन्छ, ऊ त्यहाँतिर छ अनि
कोल्टो छ।
ऊ त्यहाँ देखिन्छ देखिन्छ केबुल तर पनि
देखिन्छ माथिको चाहिँ देखिन्छ, यहाँतिरको देखिन्न क्या। बत्ती गएर फेरि कति टाइमसम्म गएको कि त्यही बेलामा।
त्यो सराङकोट बस्नेलाई त कार्ड बनेर छुट्छ अरे है।
हजुर।
हामी चाहिँ ड्याडिज किचनमा आएको साथीहरू, चिप्ले ढुङ्गाको ब्रान्चमा। यहाँ हामी खानेकुरा मगाउँदैछ। कस्तो हुन्छ आज चाखोमा है त। आज आयो खाजा, मेरो त भ्याइसक्यो। सबै छर्र गरे दामी रहेछ साथीहरू। ड्याडिज किचन चाहिँ मेरो नानीको चोइस है। दामी ठाम ल्यायो के अरे पार्किङ पनि छ है, टन्न लगाएर यहाँ।